गुड मर्निङ एन्ड नमस्कार। सदाको जसरी आज म युवराज लामिछाने युवराज भ्लगबाट जोडिसकेको छु। आज second last day economics exam, त्यसले गर्दा पुरै तयारी अवस्थामा म चाहिँ इक्जाम दिनलाई हिँडिरहेको छु। एकदम हेरिदिनु होला, भरे भ्लगमा आउँछ, टक्क लाइक सब्सक्राइब कमेन्ट गरिदिन नभुल्नु होला। यो तरिका अनुसार है, like comment subscribe Yuvraj vlog खुलिसकेको छ। हिजो अस्ति मिलाएको थिएन मैले, हिजो टक्क मिलाएको छु भ्लगको आइडी। त्यसको लागि अब हजुरहरूकै माया र साथ सपोर्टले गर्दा नि म यसरी भ्लग बनाउँदै जान पाऊँ होइन। त्यसको लागि केही फरक छैन क्या, जसले जे भने नि भ्लग बनाउने हो मजाले होइन, कसैको कुरा सुन्ने होइन क्या। कुरी मान्छे बनाएकै कुरा काट्नलाई हो क्या, यस्तो कुरा काट्नलाई बना हुन्छन् क्या पुरै। त्यही भएर कुरा काट्ने काट्दै जान्छन्, आफू भने बनाउँदै जाने क्या। हामी चाहिँ शिव मन्दिर प्रस्थान गरिसकेका छौँ होइन, मन्दिर छ यहाँ। छ
आज दुईजना मात्रै हुने भयो त यार।
दुईजना मात्रै हो, अर्को श्री ऊ कता गयो?
बर्थडे।
योगेन्द्र।
योगेन्द्र खै आएन।
सदाको जसरी नै आज चाहिँ हामी दुईजना छौँ क्या, सृजल जोश र म। अनि उनी योगेन्द्र थियो पुतली, पुतली गइसकेछ। अनि त्यसपछि अरू सबै गइसक्यो, हामी दुइटा मात्रै हो। केही छैन, बिस्तारै जान्छौँ हामी होइन। आज चाहिँ राम्रै गरिन्छ भन्ने सोच ल्याए, के हुन्छ हेरौँ, इक्जाम कस्तो हुन्छ भन्ने थाहा छैन, एकछिन। तर राम्रै हुन्छ आज इकोको हो होइन, त्यस्तो धेरै चिन्ता गर्नु पर्दैन पास हुनलाई, पास हुन्छ।
पास हुन्छ मजाले।
एकाउन्टमा नि फेल त भएन नि, कागजमा मात्रै फेल भयो नि, जिन्दगीमा त कहाँ फेल भयो त हामी, कागजमा फेल भयो क्या गाइज। अहिलेसम्म चाहिँ हामी जिन्दगीमा त फेल कहिले हुँदैनौँ होला। जस्तो नि आज इक्जाम कस्तो तयारी छ तिम्रो?
आज त पुरा हो कि
फुल्ली तयारी हो? कति नम्बर आउला जस्तो लाग्छ?
मेरो कम्तीमा नि 60 ओभर हान्छ मैले।
60 ओभर। यो हो नि त लाइन, 60 ओभर हान्न नि पऱ्यो नि।
यस्तो पढाएको छ कि यस्तो पढाएको छ, अस्ति बिदा भइहाल्यो।
गाइज मेरो कपाल चाहिँ हो क्या, आज म काट्छु है कपाल चाहिँ, पछाडिको मात्रै, पुरै ह्यान्डसम बन्नु पऱ्यो नि त।
भन्नु पर्यो।
लास्ट दिन त अब लड्का लड्कीले हेर्न सक्छ होइन, नाम मागिदियो भने त अनिखेर कडाले दिनु पऱ्यो नि त, यति ह्यान्डसम बनेर गएपछि।
सही हो त सही। त्यही त।
त्यही भएर चाहिँ अनि भोलि चाहिँ अब कपाल काट्छु, टक्क ह्यान्डसम बन्छु होइन। ह्यान्डसम बनेपछि नि मलाई फाइदा के, लड्का लड्कीहरू पछि लाग्छ नि त। मलाई मेसेन्जरमा मेसेज आउने साथी भएन क्या, 4-5 जनालाई नाम दिनु पऱ्यो आज होइन, त्यही भएर अनि मेसेज पनि आउँछ हो कि नि त सन्देश त।
सही हो एकदम।
त्यही भएर छोरी अब नभए अर्का गर्लफ्रेन्ड नि उडाइदिने हो, के जान्छ र। हामी भने लेजेन्ड हो लेजेन्ड होइन त, ब्याक बेन्चर हो नि त हामी, क्लासमा पनि स्कुलमा पनि जहाँ पनि। गाइज हामी आउने स्कुलको बाटो, इक्जाम दिने बाटो, गाडी बसेको कस्तो मजाले यस्तो हुन्छ, भुँदै पानी पर्ने फस्छ, बाटै छैन नि, बल्ल बल्ल निस्क्यो हामी यार जिउँदोमा यस्तो पानीले पुरै। ठिकै छ के। हामी चाहिँ अहिले मनमाइजूको चोक आइसकेको छौँ। मनमाइजूको चोक, मनमाइजू, अब माइजू त एउटै भेट्यो होइन, मनको माइजू खोज्नलाई चाहिँ गाह्रो परेछ क्या होइन।
मनको माइती खोज्न त गाह्रो पऱ्यो त।
यसरी अब कौशल इङ्ग्लिस बोर्डिङ स्कुल गाडी हामी चाहिँ अब चोकबाट घुम्छ। आज चाहिँ हामी दुईजना मात्रै छौँ है गाइज, दुईजना मात्रै।
यिनीहरू सब अगाडि नै फाइनल भइसक्यो होइन। त्यो दाइले क्या दामी पोज दिनुभयो क्या मजाले। हामीलाई चाहिँ आज फेल भयो नि मतलब छैन क्या, जिन्दगीमा फेल नभए भयो क्या। आज फेल हुँदा नि मतलब छ त जस छैन नि, तर जिन्दगीमा चाहिँ फेल हुनु भएन क्या, सङ्घर्ष गरिरहने हो, मतलब लाग्दैन क्या। फेरि सङ्घर्ष बिनाको जीवन अन्धकार, सङ्घर्ष गर्ने हो, फेल हुँदा नि मतलब भएन क्या, सङ्घर्ष चाहिँ गरिरहनुपर्छ होइन। एक दिन सफलता प्राप्त होला नि त। यो पाठ चाहिँ मैले छिरिङकोबाट सिकेँ कि, छिरिङ छ नि त नेपालीमा, त्यही भएर सोलुखुम्बुको के थियो त्यही पाठबाट सिक्यो। के थियो त्यस्तै थियो। गाइजहरू हामी चाहिँ अहिले अब कलेज छेउमा आइसकेका छौँ होइन। केटाहरू चाहिँ अब लुवाटहरूसँग हामी थियो। हेलो दिच्छन् दोस्त, के छ? एकदम के बाटो नै पढिदिएर आएर अलिअलि। ओ के छ? केमा? ओ आम्मा पढाए पढाए सबै
हामी मात्र हो नपढ्ने, सबै विषय लगाइसक्यो के पढ्न।
आउँछ त्यो 8 मार्क्सवाला क्वेसनमा अगाडि र थ्योरी 4-5वटा गरेँ त्योबाट आउँछ। अनि 5 मार्क्सको
बोल न
थ्योरी गरेँ अनि पास हुन्छ। अकाउन्टमा टेन्सन
क्वेसन सबै के छ?
उता लैजाऊ क्या तिम्रो टेन्सन भइरह होला, नलिएर आऊ भने भ्लग बेस्ट लक भन्दै रिस उठ्ने।
मोबाइल किनिदिनुपर्छ भने मैले। खोइ त केटाहरू कोही आइपुगेन त। लालु आइ भन न यार, माया कस्तो भयो एक्जाम?
एकदम दामी भएको छ आजको त है इकोनोमिक्स राम्रो।
रोइदेऊ न एकचोटि, यता हेरेर रोइदेऊ न। इक्जाम कस्तो भयो? इक्जाम कस्तो भयो गाइज? बिनु इक्जाम कस्तो?
ठिकै भयो आज।
ठिकै मात्रै। ओ इक्जाम कस्तो भयो कसैले भन्दैन यार।
त्यही पनि पास।
हाम्रोमा त्यस्तो झल्लु सर पर्दा नि फेल भने कस्तो जिन्दगी छ्या।
दोस्त पख एकछिन म बात। सबको राम्रो भएको छ है गाइजहरू इक्जाम, त्यही भएर खुसी। सब किताब के थियो पढाइ आएको थियो कि त्यो हाम्रो प्री टेस्टको क्वेसन थाहा नि तिमीलाई? प्रायः त्यसको आएको थियो, तिमीले हेरेको थियो कि थिएन?
थाहा भएन
प्री टेस्टको क्वेसन ओ प्री टेस्टको क्वेसनको आएको थियो, तँलाई याद छ कि छैन?
मुजी कमर्सियल ब्याङ्कहरूको त्यो सबै आएको थियो नि।
हाम्रो चाहिँ छ नि प्री टेस्टमा जे जे आएको थियो यसमा नि त्यति आएको क्या अहिले। एकदम त्यस्तो भएको छ।
तपाईँले भिडियो बनाउन दिन जाने।
भ्लग हो नि त भ्लग। तिम्रो इक्जाम कस्तो भयो बाबा? इक्जाम कस्तो भयो? सुन्दैन क्या गाइजहरू। आज चाहिँ पेपरको जाँचमा पास भएको छ होइन। हामी चाहिँ
तिमीले सबै गरे हौ?
यो नि पास हुन्छ है सबै।
है सबै गरे हौ?
दोस्त पास हुन्छ होइन, सब गरे केटाहरूले आज त एकदम।
मैले गरेँ हो सबै।
तर एकाउन्टको नि आजको जस्तै सर हुन पर्यो। फाइदा थियो कि थिएन आजलाई भन्नु?
उयो हाम्रो केटीमा त मोबाइल चिट है।
त्यो पैसा चाहिँ दिएन यार तेरो यार।
मेरो बरफ खाँदैछ यसले यो बरफ।
कस्तो हावा बढाउँदा एकदम
हेलो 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 गाइजहरू, नमस्कार। म चाहिँ इक्जाम दिएर आज अस्तिको मुडमा छैन, आज चाहिँ फ्रेस मुडमा छु होइन। 12 सकेपछि यसै म विदेश जाने हो, अब दुबई, कतार, साउदी, मलेसिया खाडी जाने हो नि त।
किन भन्दा आज पास हुन्छु। कुन चाहिँ
हामी जस्तो पढ्ने मान्छे विदेश अरू देश गएर हुँदैन नि त, त्यही भएर हो होइन।
मलाई नभन्।
मेरो ग्याङहरू चाहिँ पछाडि छन्, एक एकजना आधी खाइसकेपछि गुलियो हो कि अमिलो भनेर सोध्छ मलाई। आधी चाहिँ ड्याङ ड्याङ टोपो है, त्यसपछि गुलियो।
तर रातो टोपी मलाई बबाल लाग्छ।
के छ इक्जाम कस्तो भयो बोल्दै र?
नसोध्छ नि जवाब दिन्छ नि।
हेलो, इक्जाम कस्तो भयो? यस्तो र
अनि
रसायन कुल्फी हुन्थ्यो, पैसा त्यही भएर पठायो।
त्यो गोलो खालको होइन, त्यो गुलिलो
तर आज चाहिँ इक्जाम राम्रो भयो सबैको होइन।
त्यो चाहिँ हो, तर त्यो ल्याइएन नि त।
पानी जमा जस्तो है।
यो पानीमा दुधमा पनि पानी मिसाएर जमाएको
बर पछाडि दुईजना खाँदै आइरहनु।
यहाँ तिनीहरूलाई छोडिदियो कि हामी आफ्नो।
आज चाहिँ राम्रै भयो क्या इक्जाम, तर जति कागजमा पेपरमा जति राम्रो भयो नि विदेश जाने हो म त। अब के गर्ने, मलाई यस्तो इक्जामको मतलबै लाग्दैन क्या खासै।
अनि तल अनि रिजल्ट आएको
फेल भयो भने मतलब भएन नि दाइले, फेल भयो भने मतलब भएन। जाने हो साउदी, कतार, मलेसिया, नभए के अरे रत्न पार्क, ठमेल, पुतली सडक आयो आयो आयो, रत्न पार्क, ठमेल, पुतली सडक, गोलढुङ्गा।
ल आयो आयो आयो
ए गोलढुङ्गा त उतै भयो क्यारे सायद।
मार्क्स लाएर चल्नु नभए पाइँदैन है क्या।
हेलो गाइजहरू, इक्जाम कस्तो भयो? नाम भन्नु न यार, दोस् यो स्कुलको नाम भनिदेऊ न।
अलिक इम्प्रेस गर्छु। ए भाइरल हुन्छ नि फेरि त्यो।
ए कुन स्कुल हो यो? युरिका हो। त्यसै भरे युवराज भ्लगलाई सब्सक्राइब गरिदिए है। टक्क लाएर टुके पुगे, अब त्यहाँबाट नि बढाउनु पऱ्यो क्या, उता त यसै बढ्छ जस। ए हुन्छ दोस्त, मेरो दोस्तको चाहिँ आज अन्तिम भेट हो है मसँग, म भोलि मर्दिनँ होला।
कस्तो कुराहरू।
यो चाहिँ बाटो बिर्सेर यसलाई घुमाउँदै लिएर आएँ। आज चाहिँ हामी बाटो घुमिरहेको छौँ।
दुधै राखेन कि नाना
पर्सि हाम्रो के को जाँच? बिजनेस, हाम्रो त बिजनेस हो। टक्क ल्याएर पर्सिदेखि जा इक्जाम सकिन्छ।
हालेर आउँदै
ओ पछि सक्यो।
टक्क यसको आवाजमा चाहिँ अब बफेलोको साउन्ड हालिदिनुपर्छ क्या तेरो साउन्डमा।
अब कलेज लाइफ सक्यो, फेरि 12 सुरु गर्नुपर्छ। अब 2 महिनापछि फेरि 12 सुरु गर्नुपर्छ।
के रे?
कहाँ सबै तिमी जस्तो ट्यालेन्टेड
कलेज लाइफ सक्यो मेरो
यस्तो दोस्त 3 विषयभन्दा बढी लाग्यो भने छ नि त्यो 12 दोहोऱ्याउने हो क्या।
2 विषय
2 विषय बाहेक अरू लाग्यो भने चाहिँ त्यसले 12 दोहोऱ्याउने हो, इक्जाम दिन आउनुपर्छ। अनि तिनचोटिसम्म होइन ब्याग दिएर नि त्यो 2 विषय सब्जेक्ट पास गरेन भने फेरि त्यसले 12 दोहोऱ्याउने हो, त्यस्तो हो क्या।
राखेन हौ।
के भने हो बाह्रै दोहोऱ्याउने भन्छ खालि
यसले जसरी नै अब 12 दोहोऱ्याउनु पर्ने हो कि।
होइन 3 विषय लाग्यो भने नि 12 दोहोऱ्यायो होइन।
दुई बजी आयो भने 12 दोहोऱ्यायो।
तिमीहरूलाई सजिलो हुन्छ भनेर छ नि।
प्रज्वल यसलाई केही थाहा हुँदैन क्या, साइकलमा एउटा बाटो घुमे हुन्छ अनि फास्ट साइकलबाट लाग्छ भनेर मात्रै हो।
यसरी फ्रिली हिँड्न पाउँथ्यो, यसरी फ्रिली हिँड्न पाउँथ्यो त्यहाँ।
अनि बसले तिमीलाई के आएर ठोकर हान्ने होइन के अरे, रोक्थ्यो भन्छ बसले किन रोक्नु के भने एउटा लाइनमा त हिँड्न पाएन, स्टुडेन्टको डिसिप्लिन भएर हिँड्न।
अँ नहान्नुन्जेल नहान्नुन्जेल कहाँ थाहा हुन्छ।
ए हामी शेषमती आयौँ जिन्दाबाद, ए हामी शेषमती हो शेषमती, ए शेषमती जिन्दाबाद। यो चाहिँ हेराल्डको साथीहरू, ए पुरै हेराल्डको कति राम्रीहरू सबै। कताबाट जाने? ओ
नाटक यो बाटो कहिले आएन?
बालेन शाहलाई दोष नदे क्या कुकुर।
अस्ति हेर न कति सफा गरे है।
बालेन शाहले त होइन, बालेन शाहले त यसलाई अब हटाउनु पो लाग्यो त। बालेन शाहले यो गरेको हो र होइन प्रज्वल?
अहिले उ छ नि त, अहिले चिचोलमा पोथालाई त खुला यो यहीँको मान्छेहरूकै काम त हो नि।
यो त यहाँको मान्छेको पो हो त नि, यो बालेनले आएर फोहोर गरेको हो र भने।
जे भयो भने सफा गर्नु पऱ्यो नि त आफ्नो।
तर त्यही भएर अब मेयर बनेको जम्मा 6-7 दिन भयो, अनि तँलाई अहिले फोहोर सफा गरिदिन्छ भनेको पागल।
यहाँ यो सब झाडीहरू सब सफा गरेको नि अस्ति आएर थाहा छ।
हेर्दै जान अब यो 5 वर्ष।
ए तिम्रो बहिनीले 10 दियो भने खासै है। त्यो चाहिँ एकदम बेस्ट,
भोलि पढ्ने पढ्ने नपढ्ने
एकदम केटाहरू हाम्रो चाहिँ आज इक्जाम राम्रो भयो। हामी नेपाल टार शेषमती सनफ्लावर घुम्दै आइरहेछौँ है।
के रे? के त
चिकन मोमो तिमीले कुन स्कुल भन्यो?
के भने कुन स्कुल कुन कलेज? सोध्ने हो गाँजा ब्याग बोकेर
कहाँ त
गाँजा ब्याग गाँजा
तर यो चाहिँ यसको
स्कुल त सोधिहाल्ने यार।
कुन स्कुलको हो तिमी?
स्कुल होइन कलेज हो बाबु।
ए कलेज बिजिएम। फुल फर्म चाहिँ के हो नि?
कहाँ छ यो बिजिएम?
विजेश्वरी।
बिएसएन ज्ञान मन्दिर सैनिकमा
गुई
ए सैनिक स्कुल पढायो हो? म नि के अरे भक्तपुर सैनिक स्कुल पढायो हो। थाहा तिमीलाई?
यो कलेज पढे
तिमीले यस्तै चिन्छ होला।
स्नेह सबै चिन्छु मैले। तिमीले अरू को को चिन्छौ?
भ्लग हो, बरु नाम भनिदिउँ तिम्रो।
ब्लग बनाएर ब्लग सब्सक्राइब गरिदियो अरे गएर।
लौ गाउँले अनि एउटै स्कुल परेको नि त अनि
हो तैँले टेन नचिने
हावा ढिलो भइसक्यो।
पैसा छैन हामीसँग।
छ पैसा
प्रतिकला खा प्रतिकला।
आउनु चटपटी खान आऊ कि, चटपटी खान आउन,
जानिर बस न बस चटपटे
यो किन चौका
चटपटी खान आऊ कि एक्लै नजाऊ। एक्लै गयो यार।
के अचम्म छ यो आउँदा
कुम यता गर्न भन्छु झन् कुम यता यता गर्छ भने
मेरो आज विप्लवले सबै आएर
खत्तम मान्छे रहेछ यो।
कसले सारे ए दुईजना चाहिँ जोडी हो है।
तर विप्लवलाई मोज्छु के, खासै टाइट छैन भन्नाले पनि अब टाइट त छ होइन, तर सरहरू अलि बोल्न नदिने हेर्न दिने खालको के,
तर यस्तो कोही कोही सरहरू मात्रै दया मायाको हुने रहेछ क्या,
हाम्रो आज लास्ट टाइट आज को परेको थियो
छैन त्यो म्यामहरूमा त कोही।
सर उता उता
केटीको भरा हिँड्यो भने लगेर बेचिदिन्छ भन्थ्यो हो रे।
इक्जाम कस्तो भयो तिमीहरूको? खै बोल्दैन यार, ल गरे त नि बोल्दैन।
अगाडि गएर सोध्न।
म पत्रकार हो, जर्नलिस्ट होइन।
आज पुरै घुमेर आइरहेछौँ होइन, हाई गर्दैन यार।
है
मेरो ए भ्लग सब्सक्राइब पनि गरिदियो भन्न एकचोटि।
हाम्रो युट्युब
यहाँबाट यत्रो किन घुमा त, उ त्यहाँबाट पुग्थ्यो नि अहिले त्यसै त्यहीँ कस्तो सुषमा
सर्टकट हुन्छ त यहाँ त, त्यहाँबाट जस्तो घुम्नु पऱ्यो नि त।
कट हुन्छ कट।
ए यत्रो बाटो यो चाहिँ घुम्न परेन होला है।
तर तिमीले घुमाउँछौ
अम्मा के हो यो बाटै हो नि त।
कहाँ सर्टकट हुन्छ यो त बाटो मात्रै त
कहाँ आइपुग्यो ओइ हामी, ओइ हामी कहाँ आइपुग्यो भने ओइ
अलि उता खोइ फोटो खिचाउनु भने
खिच्न त छिटो खिच।
त्यो सब हामी चाहिँ यहाँबाट यता लाग्छौँ है।
गली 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 आउँछ नि।
जस्तो हामी उताबाट उक्लिन्छौँ। ल ल छ छ चढ्ने, ल जाउँ हामी पनि माथिबाटै चढ्छौँ, तर यताबाटै सजिलो।
केटा मान्छे राम्रो छ
शिवम यसलाई
यताबाट सजिलो यता छिटो हुन्छ ल।
यसले त लग्छ यार, हिँड्न यताबाट।
यसलाई झर्नु पऱ्यो नि त,
मलाई घुम्नु पऱ्यो नि धेरै भने
यसले त्यही माथि झर्दा हुँदैन र।
झर्दैन यो।
तिमीहरू आमाको मात्रै उयोहरू।
ल बिन्ता बाई। गाइज पानी पऱ्यो है, मैले गर्मी भएर कोट फुकालेको छु, तर ठिक्क समयमा पानी आयो। गर्मी भइरहेको थियो, केही हुँदैन, उतै माथि गएर बसौँला दुईजना जस्तो।
सकिन त
यो बाटो जस आएन यो बाटो हो, यो बासा झ्याङ्गे निस्किन्छ।
छैन नि मैले।
पानी पऱ्यो त के अरे हो, बहनी हो कि मायालुको मायाली नानो नानो काखा।
परेकै हो त।
पानी परेर छ, हामी चाहिँ भिज्दै आइरहेको छौँ, तर रमाइलो क्या त्यस। भोलि बिदा छ होइन,
भोलि त बिदा हो बिहिबार।
भिज्नु
आज पानी पऱ्यो भने के भयो?
पानीमा भिजेर यी दुईजना यसरी ओढेर आइरहँ है। भिजेको छ हेर, अनि पढाइ पढ्नलाई दुःख रहेछ के, यति चाहिँ बुझिदिनु पर्ने जसले पनि पढाइलाई खेला चाहिँ नसम्झ्यौँ क्या। र हाम्रो दुःख हेर्नु न यहाँ भिजेर फेरि यस्तो दुःखले नै आउनुपर्छ हामी। अनि त के पढ्ने, मलाई पढ्नै मन छैन यार। गाडी जाँदो रहेछ, के गर्ने अब, गाडी भ्याउँदैन हामीले, गाह्रो छ जस हामी भिजेर आइरहेछौँ है। सबैले हेरेर दिनु युवराज भ्लगलाई चाहिँ सब्सक्राइब लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूकै साथ र सहयोगको लागि म अर्को अर्छन भ्लग दिइरहनेछु होइन। गाइज पानी परेर छ होइन, हामी चाहिँ पानी परेर थके लाएर यता बसिरहेछौँ र गाह्रो छ नि पढेर खान पनि। दोष यता टक्क लाएर बसिरहेछ।